Super super duper hot. ल हेर्नुहोस्, यहाँ बस्ने ठाउँ छ र कोही पनि बस्न मानिराखेको चाहिँ छैन यो ठाउँमा, किनभने यहाँनिर चाहिँ गर्मी चाहिँ छ। इभिनिङ वक अनि त्यसपछि आज भोलि भिजिट छ, अलिकति चिटिक्क परेर जानु पऱ्यो भनेर चाहिँ अब हेर्न सक्नुहुन्छ। अब म चाहिँ यहाँ यस्तो चाहिँ के अरे यसलाई के भन्छ, काँटा साँटा लाएर रेडी भएको छु। सो यहाँनिर चाहिँ अब गेम खेल्ने गेमिङ एरियाहरू पनि छ बच्चाहरूको लागि, तपाईँलाई देखाइराखेकै हुन्छु मैले सधैँ जसो है। देख्न सक्नुहुन्छ, it's amazing guys है। चाहिँ सबै कुराहरू देख्नुभयो। त्यसपछि इभिनिङ वक पनि गरियो, अलिअलि इभिनिङ वक गरेर ड्युटीबाट चाहिँ भएर आए पनि इभिनिङ वक पनि गरियो। त्यसपछि एक काम दुई पन्थ भने जस्तो इभिनिङ वक पनि गरेर आउँदाखेरि चाहिँ कपाल सपाल काटेर चाहिँ च्याक परेर आएँ, किनभने तपाईँलाई थाहै छ। हेलो नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्रिवान। आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला। आज पनि म आइसकेको चाहिँ छु, देख्न सक्नुहुन्छ विथ ब्ल्याक कफी। दिनको सुरुवात गरिसकेको चाहिँ छु। वार्म welcome गर्न चाहन्छु यहाँहरू सबैजनालाई 179 अफ 365 डेजमा। सो हामी अहिले आइसकेका चाहिँ छौँ 179 दिनमा है। So this is a very very great opportunity guys. Thank you very much for your time, for your love, care, support है। सो आज म जाँदैछु दोहा सिटी सेन्टर। बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई चाहिँ एज युजुअल देखाउने नै छु। Yes guys, so I'm so glad है। हामी चाहिँ अहिले 189 डेजसम्म आउँदाखेरि चाहिँ लगभग आधा वर्षभन्दा बढी भइसकेको चाहिँ छ र हाम्रो चाहिँ टार्गेट 365 डेज हो र एक सौ समथिङ कति दिन बाँकी चाहिँ छ। अब त्यो दिन पनि हामीले चाहिँ छिटै पुरा गर्नेछौँ हजुरहरूको साथ सहयोग सपोर्टको कारणले गर्दा। अलराइट गाइज, सो जाँदैछु आज city centre, Doha city centre guys. आज आइतबार है, हजुरलाई थाहै छ आइतबार चाहिँ हो र भोलि सोमबार मङ्गलबार चाहिँ हाम्रो चाहिँ भिजिट छ। त्यो कारणले गर्दाखेरि लास्ट वान विकदेखि कन्टिन्युसली प्रिपरेसनमा लागि परेका छौँ, तपाईँले देखिसक्नु भएको छ। अलराइट गाइज, सदाको जसरी आज पनि मैले फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा अनि युट्युब पोस्टमा मैले already motivation of the day, motivation quotes update गरिसकेको चाहिँ छु। गएर हेरेर त्यसलाई नै आजको मोटिभेसन बनाएर चाहिँ अगाडि बढ्नु होला भन्न चाहन्छु यहाँहरू सबैजनालाई र त्यसले तपाईँहरूलाई केही न केही मोटिभेट गर्नेछ। आजको हाम्रो मोटिभेसन कोट के छ भन्दाखेरि स्टे अनसेकेबल भनेको छ है। Stay unshakable on your goal, on your plan, preparation भनेको छ। त्यसको मतलब चाहिँ के हो भने आफ्नो लक्ष्यमा अटल रहनुहोस् भन्न खोजेको हो है। आफ्नो लक्ष्यबाट, आफ्नो गोलबाट, आफ्नो प्लानबाट विचलित नहुनुहोस् है। एकदमै चाहिँ के हुनुहोस् भन्दाखेरि कन्ट्रोलेबल भएर चाहिँ, अनसेकेबल भएर चाहिँ एकदमै चाहिँ अटल रहेर डटेर चाहिँ अगाडि बढ्नुहोस्, सामना गर्नुहोस्। त्यो गर्नुभयो भने तपाईँले चाहिँ अवश्य पनि जित हासिल गर्नुहुनेछ है। त्यो भन्न खोजेको गाइज। अलराइट, सो आजको मोटिभेसन कोट पनि सुन्नुभयो। Let's get started our day. बाँकी कुरा के हुन्छ कसो हुन्छ, stay tune guys. Alright, let's go guys. Alright guys, good morning everyone. देख्न सक्नुहुन्छ म चाहिँ जाँदैछु Doha city centre. So yes guys, आज पनि एकदमै गर्मी चाहिँ छ। मौसमको अवस्था तपाईँहरूलाई बताउनु पर्दाखेरि चाहिँ एकदमै बवाल किसिमको चाहिँ हिट गर्मी चाहिँ छ है। सो हिजोसम्मको भिडियो अलरेडी अपलोड भइसकेको चाहिँ छ गाइस। कतिजनाले हेर्नु भएको छ, हेर्नु भएको छैन भने गएर हेरेर सल्लाह सुझाव प्रतिक्रियाहरू दिनुहोला भन्न चाहन्छु यहाँहरू सबैजनालाई। सिटी सेन्टर नौलो नौलो मल त होइन, तपाईँहरूलाई मैले सधैँ देखाइराखेकै हुन्छु। र पनि अब मेरो ड्युटी हुन्छ जाँदाखेरि फाटाफुट्टा यताउता के हुन्छ नयाँ नौलो हरेक दिन चाहिँ मैले गर्ने कोसिस गरिराखेकै हुन्छु। So yes guys, let's go and explore the day. आजको दिनसम्म आउँदाखेरि हजुरहरूको साथ सहयोग सपोर्ट एकदम रहेको छ, त्यसको लागि चाहिँ म एकदम आभारी छु। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Alright guys, let's go. Alright guys, देख्न सक्नुहुन्छ मेट्रो स्टेसनमा मेट्रो कुरेर बसिरहेको छु। Alright guys, city centre metro स्टेसनबाट बाहिर जाँदैछु। देख्न सक्नुहुन्छ मलसँग कनेक्टेड चाहिँ छ। ल हेर्नुहोस् guys, so hot man, super super duper hot. ल हेर्नुहोस्, यहाँ बस्ने ठाउँ छ र कोही पनि बस्न मानिराखेको चाहिँ छैन यो ठाउँमा, किनभने यहाँनिर चाहिँ गर्मी चाहिँ छ, त्यो कारणले गर्दाखेरि guys. Alright, so we are going in now, भित्र जाँदैछौँ। यो हो, यहाँबाट चाहिँ सिटी सेन्टरमा जान सकिन्छ guys. Alright, let's go. City centre पनि नयाँ होइन तपाईँहरूको लागि होइन, देखाइराखेकै हुन्छु। सो बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई देखाउने नै छु। Stay tune guys, let's get started our day.
अरे साथीहरू, देख्न सक्नुहुन्छ सिटी सेन्टरमा आइसकेको चाहिँ छु, जाँदैछु मेरो स्टोरतर्फ। बाँकी कुरा आज के हुन्छ कसो हुन्छ हजुरलाई देखाउने नै छु। Stay tune. Most probably आज म इभिनिङको भ्यू हजुरलाई देखाउन पनि सक्ने सम्भावना देखेको चाहिँ छु। Let's see के हुन्छ है त guys. Let's get started our day. Have a good day ahead. God bless you all guys. Take care of yourself. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ यहाँ फुड कोर्टमा आइसकेको चाहिँ छु र भर्खरै चाहिँ फुर्सद मिलेर खाना खानको लागि। र हेरौँ अब के खान्छु कसो गर्छु भन्ने कुरा तपाईँलाई सबै देखाउने नै छु। Stay tune guys. अब त्योभन्दा अगाडि चाहिँ हेरौँ के छ कहाँ छ। सधैँ खाइराखेको हुन्छु, हजुरलाई थाहै छ कहिले के कहिले के कहिले के आज के हुन्छ है त गाइज। Let's go. देख्न सक्नुहुन्छ म चाहिँ आज यो इन्डियन रेस्टुरेन्टबाट चाहिँ मैले यो खाइरहेको छु। आज यो देख्न सक्नुहुन्छ चिकन टिक्का बिरयानी राइस, यो रोटी है, सबै कुराहरू। Alright guys, so let's go and eat. कहिले कहिले यसको पनि खानुपर्छ गाइज हेभी, किनभने आज हेभी खान मन लाग्यो, तपाईँलाई थाहै छ, त्यो कारणले गर्दाखेरि। Alright guys, let's go. Alright guys, देख्न सक्नुहुन्छ मैले चाहिँ खानासाना खाएर अब जाँदैछु स्टोरतर्फ। एकदम बवाल, धेरै ठुलो भयो मलाई चाहिँ त्यो खाना, एकदमै म्याक्सिमम् चाहिँ भेराइटीहरू चाहिँ थियो, त्यो कारणले गर्दाखेरि चाहिँ फुल सुपर फुल गाइज है। अब डिनर पनि खान्छु कि खाँदैन थाहै छैन, कहिले कहिले यस्तो हेभी खाना खाँदाखेरि डिनर पनि खान मन लाग्दैन गाइज है। So yes guys, let's go and do the needful. बाँकी कुरा के हुन्छ कसो हुन्छ, stay tune guys. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ ड्युटी सकेर जाँदैछु घरतर्फ। म चाहिँ मेट्रोमै जान्छु, सिटी सेन्टर आउँदा जाँदा मेट्रोमै हुन्छ, हजुरहरूलाई थाहै छ। सो बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई चाहिँ म देखाउने नै छु गाइज। Stay tune. आज चाहिँ मल अलिकति बिजी बिजी छ है, पहिलाभन्दा आज अलिक बिजी बिजी देखेँ। सो यहाँनिर चाहिँ अब गेम खेल्ने गेमिङ एरियाहरू पनि छ बच्चाहरूको लागि, तपाईँलाई देखाइराखेकै हुन्छु मैले सधैँ जसो है। देख्न सक्नुहुन्छ, it's amazing guys है। र कतारमा एउटा मात्रै यो मल हो जहाँ चाहिँ तपाईँको 1 2 3 4 तला, 4 तला फ्लोर छ गाइज है। अरू मलमा बेसिकल्ली तपाईँको 2 तला म्याक्सिमम् अथवा 3 तला हुन्छ, तर यहाँ चाहिँ 4 तलासम्म चाहिँ छ, which is really big guys है। So yes, stay tune. Alright guys, यो चाहिँ आरएनबी हो गाइज है। सिटी सेन्टरमा चाहिँ यो नयाँ आरएनबी खुल्या छ, देख्न सक्नुहुन्छ। एकदमै चाहिँ ठुलो वाइडर रेन्जमा, त्यहाँबाट चाहिँ त्यहाँसम्म चाहिँ छ, एकदमै ठुलो रेन्जमा खुल्या छ guys. It's so big and big varieties is here, so many things is here guys. Alright, RNB fashion, यो पनि एउटा एकदमै ठुलो वाइडर रेन्जमा चाहिँ फेसन एन्ड टिन है, बच्चाहरूदेखि लिएर बुढासम्मको लागि चाहिँ सबै कुराहरू अल इन वान पाउँछ यहाँ पनि। सो त्यसपछि यहाँ न्यु वर्कर छ, अमेजिङ, धेरै किसिमको चाहिँ ठुल्ठुलो ब्रान्डहरू पनि चाहिँ सिटी सेन्टरमा चाहिँ छन् है। सो यो बाटो जाँदैछु म मेट्रो स्टेसनको लागि र यताबाट चाहिँ मेट्रोमा जाने हो guys. Alright, let's go. Alright guys, देख्न सक्नुहुन्छ इभिनिङको भाइब। मेट्रो स्टेसनबाट बाहिर निस्किसकेको चाहिँ नि छु र म जाँदैछु मसरेफ मेट्रो स्टेसनमा, त्यसपछि चाहिँ अल्साद मेट्रो स्टेसनमा जाने गाइज। अलराइट, सिटी सेन्टरको आज ड्युटी पनि एकदमै प्रोडक्टिभ, बवालै मजा आयो guys. It's amazing, so productive days. अब बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई म देखाउने नै छु, स्टे ट्युन है त guys. Let's go. Alright guys, finally the day is over. ड्युटीको time सकिएको छ, देख्न सक्नुहुन्छ अफिसियल्ली अल्साद मेट्रो स्टेसनबाट बाहिर आइसकेको चाहिँ छु। उज्यालै छ मौसम, देख्न सक्नुहुन्छ। र भोलि म जाँदैछु गाइज दोहा फेस्टिभल सिटी। यत्रो चाहिँ 2 हप्तादेखि चाहिँ डे अफ पनि नलिकन चाहिँ कन्टिन्युसली चाहिँ काम गरेको चाहिँ अब भोलि चाहिँ रिजल्ट डे हो र भोलि चाहिँ भिजिट हुँदैछ हाम्रो, भोलि र पर्सि 2 दिन। अब यो 2 दिनको लागि चाहिँ हामीले धेरै मेहनत गरेका छौँ। I hope it will be successful and I am very confident it will be successful, किनभने कुनै पनि काम कन्फिडेन्टका साथ गर्नुपर्ने काम सबै आनन्दसँग मजाले चाहिँ गरियो भने रिजल्टको लागि वेट गर्नु, वरि गर्नु पर्दैन भन्ने चाहिँ मेरो बिलिभ हो guys. Alright, let's go. Alright guys, good evening everyone. देख्न सक्नुहुन्छ म चाहिँ जाँदैछु इभिनिङ वक, अनि त्यसपछि आज भोलि भिजिट छ, अलिकति चिटिक्क परेर जानु पऱ्यो भनेर चाहिँ अब हेर्न सक्नुहुन्छ। अब कामै कामले गर्दाखेरि फुर्सद पनि पाइएन। वास्तवमा काट्नुपर्ने त फ्राइडे हो, Friday is all about grooming day होइन, तर कपाल काटेको चाहिँ छैन। अस्ति पनि जहाँ गएको थिएँ त्यहाँ अलिक मान्छे भएको कारणले गर्दाखेरि काट्न पाइनँ। र आज जाँदैछु गाइस, इभिनिङ वक पनि गरेर जाने। माथि त्यो अल्सादको माथिपट्टि चाहिँ त्यो कपाल काट्ने ठाउँ छ, रेगुलर मैले काटिराखेको चाहिँ ठाउँ हजुरहरूलाई चाहिँ थाहै छ। आज म त्यहाँ गएर के अरे इभिनिङ वक पनि गर्ने, त्यसपछि कपाल पनि काटेर आउने भनेर चाहिँ जाँदैछु guys. Alright, let's go, let's go guys. Alright guys, finally देख्न सक्नुहुन्छ पसिना पसिना भइसकेको छु र अल्साद मलको अगाडि आइसकेको चाहिँ छु। र हजुरहरूलाई चाहिँ म यहाँ किन रोकिएको छु भन्दाखेरि तपाईँलाई देखाउन चाहन्छु म फुल मुन। देख्न सक्नुहुन्छ full moon guys. Alright, सो फुल मुन देखिसकेपछि के गर्नुपर्छ तपाईँलाई थाहै होला, विस गर्नु होला है। मैले चाहिँ तपाईँलाई 10 सेकेन्ड यहीँ राख्छु, 10 सेकेन्डसम्म चाहिँ विस गरिसक्नु होला। वा, फाइनली आफ्टर फ्यु डेज, धेरै लामो समय त भएको छैन तर 2-3 हप्तापछि मैले फुल मुन देखेँ हो guys. Look at that. Full moon देख्दाखेरि म एकदमै आनन्दित महसुस गर्छु, म एकदमै चाहिँ पिसफुल महसुस गर्छु है। आफूले आफूलाई एउटा शान्त वातावरण चाहिँ भएको भित्र चाहिँ एउटा एकदमै चाहिँ नि आनन्द आएको चाहिँ महसुस हुन्छ होइन। So that's the reason guys. Right, so देखिसक्नुभयो होला फुल मुन, विस पनि गरिसक्नुभयो होला। बाँकी कुरा के हुन्छ कसो हुन्छ, stay tune guys, let's go cut the hair and be the hero. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ यहाँ यस्तो चाहिँ के अरे यसलाई के भन्छ काँटा साँटा लाएर रेडी भएको छु। आज हाम्रो सर बिजी हुनुहुँदैछ, त्यही भएर चाहिँ अर्को भाइले काटिदिनुहुन्छ। हाम्रो भाइ यता हुनुहुन्छ है, बिजी हुनुहुन्छ। हाँ भाइजी, सो हमारा भाइ काट करेगा आज अच्छा बनाएगा। ओके जी, let's go guys, let's go. देख्न सक्नुहुन्छ कपाल सपाल काटेर पानी सानी लिएर जाँदैछु घरतर्फ। अब बाँकी कुरा के हुन्छ कसो हुन्छ आज देखिसक्नुभयो। इभिनिङ वक पनि भयो, कपाल सपाल पनि काटियो। र गाइस प्लान चेन्ज भएको छ, भोलि बिहानै म चाहिँ जाँदैछु भिलाजु मल होइन। अनि त्यसपछि फेरि भिलाजु पछि चाहिँ डिएफसी जान सक्ने सम्भावना चाहिँ बढी छ। त्यो चाहिँ हाम्रो कम्युनिकेसनको हिसाबले त्यस्तो भइरहेछ। जे भयो नि जसो भयो नि हजुरलाई देखाउने नै छु। Stay tune guys, let's go. Alright guys, यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अहिलेसम्म मेरो भ्लग हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। देखिसक्नुभयो गाइस, आजको दिन पनि एकदमै प्रोडक्टिभ भयो। कसरी भन्दाखेरि तपाईँले देखिसक्नु भएको छ, म चाहिँ आज सिटी सेन्टर, दोहा सिटी सेन्टरमा गएँ, एकदमै बिजी बिजी भएँ है। त्यसपछि चाहिँ सबै कुराहरू देख्नुभयो। त्यसपछि इभिनिङ वक पनि गरियो, अलिअलि इभिनिङ वक गरेर ड्युटीबाट चाहिँ भएर आए पनि इभिनिङ वक पनि गरियो। त्यसपछि एक काम दुई पन्थ भने जस्तो इभिनिङ वक पनि गरेर आउँदाखेरि चाहिँ कपाल सपाल काटेर चाहिँ च्याक परेर आएँ, किनभने तपाईँलाई थाहै छ भोलि भिजिट छ। अलिकति भिजिट हुँदाखेरि चाहिँ त्यही हिसाबले जानु पऱ्यो। हुन त अब मैले काट्नुपर्ने लास्ट मन्डे के अरे फ्राइडे हो, फ्राइडे ड्युटी भएको कारणले गर्दाखेरि चाहिँ काट्न नपाएको थिएँ, तर आज काटेँ, त्यही खुसी लागेको छ। शनिबार फेरि काट्नु हुँदैन मेरो जन्मबार, त्यो कारणले गर्दाखेरि guys. Alright, so stay tune. बाँकी कुरा के हुन्छ कसो हुन्छ यसरी हेरेर चाहिँ साथ सहयोग सपोर्ट गर्दै जानु होला भन्न चाहन्छु यहाँ सबैजनालाई। जति पनि साथीभाइहरू जोडिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद र वार्म welcome भन्न चाहन्छु मेरो फ्यामिलीमा। र जति पनि साथीहरू जोडिन चाहनुहुन्छ उहाँहरूलाई स्वागत गर्न चाहन्छु, welcome, आउनुहोस्, जोडिनुहोस् र हामी सँगै 365 दिनको लक्ष्य पुरा गरौँ। अलराइट गाइज, सो भोलि जाँदैछु डिएफसी भनेर चाहिँ भनेको थियो, तर सुरुमा चाहिँ पछि चाहिँ प्लान चेन्ज भयो। मर्निङमा चाहिँ भिलाजु अनि त्यसपछि आफ्टरनुनमा चाहिँ डिएफसी। डिएफसी चाहिँ हाम्रो डिनर टुगेदर छ, एकदमै ठुल्ठुलो मान्छेहरू, सिनियर लेभलको चाहिँ टिमहरू आउनु भएको छ। सो उहाँहरूसँग सबैजनासँग बसेर भोलि डिनर टुगेदर हुँदैछ गाइस। के हुन्छ कसो हुन्छ हजुरहरूलाई तस्बिरहरू, फोटोहरू अथवा चाहिँ भिडियोहरू पनि बनाउन पोसिबल भयो भने बनाएर चाहिँ देखाउने कोसिस गर्नेछु। Alright guys, stay tune, see you tomorrow guys. Alright, thank you very much, take care of yourself guys.